१४औं महाधिवेशनपछि बलियो दुई धार रहेको देखिएको नेपाली कांग्रेस 2.5 वर्षपछि महासमिति बैठकसम्म आइपुग्दा अस्तव्यस्त अवस्थामा छ। न सभापति देउवाको नेतृत्वमा रहेका नेताहरू एक ढिक्का छन्, न त गगन शेखर पक्षका। संसदीय दलको निर्वाचनसम्म सहजताका साथ एक ढिक्का रहेका शेखर कोइराला र महामन्त्री गगन कुमार थापाका बीचमा पहिले जस्तो सुमधुर सम्बन्ध छैन। आसन्न महासमिति बैठकमा एक भएर जान समेत नसक्ने ठाउँमा यी दुई नेता पुगिसकेका छन्। दलको निर्वाचनमा एकै ठाउँमा उभिए पनि त्यसपछि शेखर सभापति देउवा निकट बन्दै गएको महामन्त्री थापाको बुझाइ छ। यो बीचमा सम्पन्न दुईवटा केन्द्रीय समिति बैठकमा दलको नेता परिवर्तन गर्ने थापाको आवाजलाई शेखरले साथ दिएनन्। नेताद्वयबीच पानी बाराबारको अवस्था देखियो। केन्द्रदेखि जिल्लासम्म एकले अर्काको कार्यक्रम बहिष्कार गरे। हाल महासमिति बैठकमा संस्थापन विरुद्ध एक भएर जाने तयारी गरेका शेखरलाई गगनले साथ दिन खोजेका छैनन्। यसले सो समूहका नेता कार्यकर्तालाई नै निराश तुल्याएको छ।
यो जुन बाहिर सम्प्रेषण भएका समाचारहरूले आम कार्यकर्ताका बिचमा एउटा निराशा अर्को पैदा गरेको छ। त्यहाँ उहाँ नेताहरूले के विचार गर्नुपर्छ भने यो निराशालाई उहाँहरूले किन यो निराशा पैदा भयो भन्ने कुरासँग सोच्नुपर्छ हामीहरू, किनभने हाम्रो विचार समूह धेरै लामो उद्देश्यका लागि पवित्र भावनाले हो, त्यसको नेतृत्व उहाँहरूले गर्नुहोस् भन्ने हाम्रो चाहना हो, होइन? उहाँहरूको व्यक्तिगत इच्छा के छ, व्यक्तिगत आकाङ्क्षा के छ, व्यक्तिगत सन्तुष्टि के छ, त्यो उहाँहरूको व्यक्तिगत पार्ट हो। संस्थागत रूपले काङ्ग्रेसको एउटा मेन स्ट्रिमको लिडरसिप उहाँहरूले गर्नुहोस् भन्ने हाम्रो चाहना हो।
शेखरले मंगलबारका लागि बोलाएको संस्थापन इतरको बैठक नै गगनले बहिष्कार गर्न खोजेपछि उनी केही हच्किएका छन्। यसले शेखर गगन समूहमा औपचारिक रूपमै विभाजन आउने खतरा बढ्ने देखियो। तर यस्तो खड्को टार्न नेता अर्जुन नरसिंह केसी लागि परे। नेता केसीले सोमबार दुवै नेतालाई एक ठाउँ राखेर संवाद गराए। यो संवादपछि केही सकारात्मक देखिएका शेखरले मंगलबार बोलाइएको बैठक बुधबारका लागि सारे। थापाले पनि बैठकमा उपस्थित हुने मुड बनाए। ओइलाएको गगन शेखर समूहमा यो महासमिति बैठक अघिको यो भेलाले उनीहरूलाई कति एकजुट गर्न सक्छ प्रतीक्षाको विषय छ। यद्यपि यो अन्यलताले महासमिति बैठकमा पार्टीको व्यथितिबारे खबरदारी नरोकिने नेताहरू बताउँछन्।
हाम्रो नेतृत्वको कार्यशैलीप्रति पनि गुनासो छ, होइन? सरकारमा जाने साथीहरूका प्रति पनि हाम्रो गुनासो छ, हामी आफैप्रति पनि गुनासो छ। व्यवस्थित ढङ्गबाट योजना बनाएर अगाडि बढ्न सकेनौँ, प्राथमिकता निर्धारण गर्न सकेनौँ, समय सापेक्ष विचारहरू ल्याउन सकेनौँ, मौलिक विचार निर्माण गरेर अगाडि बढ्ने पार्टीका रूपमा काङ्ग्रेसलाई विकसित गर्न सकेनौँ। त्यस निम्ति छलफल हुनुपर्यो, बहस हुनुपर्यो, प्रक्रियागत ढङ्गबाट यो कुराहरू निर्धारण गर्नुपर्यो भन्ने हाम्रो भनाइ हो। नेतृत्वले आफ्नो व्यवहार फेर्नु पर्यो, होइन? विधिसम्मत ढङ्गबाट पार्टी चल्ने स्थिति सुनिश्चित गर्नु पर्यो।
१४औं महाधिवेशनमा नेपाली कांग्रेसले पदाधिकारी चयन गरे पनि नीति, विचार र सिद्धान्तमा बहस नै गरेन। महाधिवेशनको 6 महिनाभित्र नीति अधिवेशन गर्ने भनिए पनि 2.5 वर्षसम्म पनि गर्न नसकेपछि त्यसको सट्टामा महासमिति बैठक राख्ने निर्णय भएको थियो। तर यो दौरानमा सभापतिको कार्यशैलीलाई सच्याउने लक्ष्य राखेको गगन शेखर समूह आफैमा धराशायी बनेको छ। यसले पार्टीभित्र सभापति देउवा कमजोर होइन, झन बलियो हुने भएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।